कति अँधेरो छ हौ यहाँ त, बत्ती पनि बालिदिएको छैन रहेछ त। यो त बागमती पुलमा त अँधेरो छ त हौ।
कहाँ जाने अरे अहिले?
हामी त्यहाँ उयसमा जाउँ न एकपल्ट रत्न पार्कमा।
के छ?
यहाँ आज जेन्जीहरूको उयो छ हौ दिवस, जेन्जी शोक दिवस छ क्या।
ए, त्यो शोक दिवस।
असोज 1 गते जहिले पनि अब जेन्जी दिवस हुन्छ क्या भान्जा। हो, यताबाट जानु दिँदैन त अब त, पुलिसले एट्याक गर्छ त। यतैबाट जाउँ न त। थापाथली। हो, एक राउन्डै घुम। ओहो, यतैबाट जानुपर्छ भान्जा, यताबाट घुमौँ ल। त्यहाँबाट फेरि एक राउन्ड घुम्नुपर्छ क्या। किन एक राउन्ड घुम्नु होइन भान्जा, किन एक राउन्ड घुम्नु? त्यहाँबाट घुम्नुपर्छ क्या एक राउन्ड फेरि। यहाँबाट भनेको सिंहदरबार हुँदै चट्टै यता जानु पाइन्छ क्या। ए यही सिंहमा मात्रै बसेको छ त्यहाँ थापाथली चोकै साथीहरू यतै। भोलि नै गइहाल्ने भान्जा, भोलि नै गइहाल्ने। लौ त जाऊ, शुभ यात्रा। आमालाई फोन गर्यौ? कति बजी जाने भोलि? कति बजी जाने
बिहान 5-10 राख्नु पर्यो।
भनेपछि म तिमीलाई पुऱ्याइदिन्छु।
यहाँ सक्नुहुन्छ।
अँ, उठाउ न अब, उठ्नु सक्छौ भन्छ।
1 बजी त कहाँ?
1-2 बजी सोच्छु, उठाउ न, उठाउ, उठिहाल्छु त उठाउँदा त। म आज नजानु पर्यो क्या उता। ए साँच्ची यताबाट जान्छ नि बाटो, त्यात तरिका ठिकै छ। यताबाट पनि त्यताबाट पनि बाटो छ क्या अहिले चाहिँ, यसरी गएर होइन बिर्सिहाल्छु जहिले पनि यार। यता बढी जाम भएर त्यता खोलिदिएको हो क्या, पहिला त्यता थिएन नि त बाटो, खोलेको थिएन। ओ रामशाहपथ, त्यहाँ गाडी पो राख्नु दिन्छ कि दिँदैन भन्छ। सिंहदरबार चोक। अनि टिकट काटिसकेको? को भान्जा, को भान्जा, टिकट काटिसकेको?
अँ, मैले हायर
ए डाङ्गेटको। अहिले त गाउँको पनि रहेछ नि त, गाउँको पनि रहेछ नि त अहिले त।
के अरे? गाउँको छ।
अँ, सोमबारेको त्यो एउटाले उयो के पो भन्छ
ए, कसले चलाउँछ?
त्यो उयो सोमबारेकै केटाले चलाउँछ अरे हौ। खोइ चलाउँछ कि चलाउँदैन, चलाउने भन्दै थियो अरे होइन। अब तिमी जाउ न, गएपछि थाहा भइहाल्छौ नि।
जाने हाम्रो त 1500।
1500 डाँगासम्म मात्रै, तल लाँदैन?
अँ,
गाडी यहाँ राख्नु दिन्छ कि दिँदैन हौ? यहाँ थियो, ए छैन रहेछ त, मा छैन रहेछ। अघि त त्यहाँ बनाउँदै थियो क्या। ए छैन रहेछ नि हौ भान्जा।
यहाँ अघि आउँदा चाहिँ बनाउँदै थियो क्या भान्जा। ठिकै छ भान्जा, आइहाल्यो होइन। अब त्यो उयसको बनाऊँ न, मलाई त्यहाँको नाइटको बनाउनु मन छ क्या। ओके, अब भोलि गइ त हाल्छौ। ठमेलको नजरिया हेरिराख न नाइटको, काठमाडौँ मल। जेनजीको आन्दोलनमा निकालेको जस्तो बाइक छ त। नाइट जमल, आम्मा मान्छे हेर न भान्जा होइन, गाडी पर्खिनेहरू राति यस्तो हुन्छ, सबै कामबाट फर्किनेहरू, राति काम हुन्छ, कामबाट फर्कियो, सबै गाडी पर्खिने हुन्छ। ल साथीहरू, यो चाहिँ साँझको किङ्सवे कस्तो देखिँदो रहेछ त देख्नु होला। तर त्यहाँनिर उयसमा चाहिँ बत्ती बालिदिएको छैन रहेछ नारायणहिटी म्युजियममा चाहिँ। पहिला चाहिँ बाल्थ्यो त्यहाँनिर बत्ती, अहिले त बालेको छैन रहेछ साथीहरू। त्यो दरबारमा त बत्ती नै नबाल्दो रहेछ त, बालिदिएको भए पनि कस्तो दामी सोलिड देख्थ्यो, तर बालेको छैन रहेछ। ठिकै छ, केही छैन। अस्ति चाहिँ म दिउँसै कर्फ्यू खोलेको भोलिपल्ट म ठमेल बजार छिडेको थिएँ भने आज चाहिँ म रात्रिकालीनमा ठमेल बजार छिडिरहेको छु। त्यहाँको ठमेलको म दृश्यहरू निकाल्न गइरहेको छु साथीहरू। त्यहाँ हेर न माग्नेहरू ढोग्दैछ। यो काठमाडौँमा त पहिला यसरी माग्नेहरू थिएन त हौ, कहाँबाट आयो यिनीहरू? भान्जा, ओ भान्जा, ठेडी घुसारेको छ कि हो?
हजुर। अँ,
त्यही भएर सुन्दैन रहेछ, यहाँ बोलाएको बोलाएको गर्छ, उतै सुन्दैन रहेछ।
एकपट्टि हालेको छु फेरि। के भन्नु अब?
होइन, यो माग्नेहरू कहाँबाट आयो हेर्नु नि, यो पहिला त यस्तोहरू थिएन त।
रिङ रोड।
पशुपति मात्रै थियो नि। यहाँबाट त उसो घर त ढल्नु आँटेको जस्तो देखिँदो रहेछ होइन? हो, ढलेको ढलेको जस्तो देखिँदो रहेछ। होटल बराई रहेछन् काठमाडौँ। अहिलेसम्म मेरो गाडीले साथ चाहिँ दिएको है भान्जा मलाई। ल साथीहरू, ठमेलतिर छिडेँ है त। ठमेल बजार। यो चाहिँ दोस्रोचोटि ठमेलको भ्लग बनाउन आइरहेको छु साथीहरू। योभन्दा अगाडि चाहिँ मैले दिउँसोको बनाएको थिएँ भने आज चाहिँ रातिको ठमेल बजार कस्तो हुँदो रहेछ बनाउन आइरहेको छु। नाइट ठमेल हेरौँ है साथीहरू कस्तो हुनेछ। ठमेलदेखि म असनसम्म जानेछु। देख्न सक्नुहुन्छ ठमेल बजार, माथिको लाइटिङले यस्तो दामी बनाइदिएको छ ठमेल बजार। ओ खुकुरीहरू कत्रो कत्रो राखेको छ त्यहाँनिर। सबैभन्दा महँगी ठाउँ भनेको नै ठमेल हो साथीहरू। जे कुरा पनि यहाँनिर महँगी नै छ। अर्को कुरो चाहिँ सस्तो चाहिँ फेरि असन हो। त्यो दीप जलन यहाँ पनि भइराखेको रहेछ साथीहरू, जेन्जीको नाममा देख्न सक्नुहुन्छ। जेन्जीको नाममा यहाँ पनि दीप जलन भइराखेको छ। 71 जना मान्छे मर्नु चानचुने कुरा हो साथीहरू। 71 जना मान्छे यो जेन्जीहरू मर्दाखेरिको कस्तो सरकारले के उयो गर्छ हेर्नुपर्छ। अब 6 महिना अन्तरिक सरकार छ, अन्तरिक सरकार भए पनि 6 महिनाभित्रमा त गरिसक्नुपर्ने हो त्यो कार्य चाहिँ। संविधानै चेन्ज गर्नुपर्ने हो पुरै। अहिले चाहिँ साथीहरू यहाँनिर 24 घन्टा हुन्थ्यो भने अहिले चाहिँ सायद 10 बजीसम्म मात्र होला यो ठाउँ, किनकि यहाँनिर ज्यादा लफडा भएको कारणले गर्दाखेरि पनि 10 बजीसम्म भनेर भन्ने सुनाइ आउँदैछ। पर्यटक चढ्ने रिक्साहरू पनि यहाँनिर छ, दामी रिक्साहरू छ। ठमेलमा चाइनिजहरूले चाहिँ जग्गै गाडेर बसेको छ हौ साथीहरू। बिरयानीहरू चाइनिज र नेपाली पनि उस्ता उस्तै देखिन्छ। चाइनिजहरू त जहीँ पनि हौ साथीहरू, चाइनिज इन्डियन। पहिला पहिला त मैले उयस पनि देखेको थिएँ क्या, पाकिस्तानीहरू पनि देखेको थिएँ। पाकिस्तानी चाहिँ मैले लाजिमपाटमा देखेको थिएँ आजभन्दा 6-7 वर्ष अगाडि। यहाँबाट जाम सुरु भयो होला अब सायद। देख्न सक्नुहुन्छ रिक्सा हो, कार ओर्लेको रहेछ नि त। फेरि यहाँबाट फेरि असन गल्ली यति भिडाभिड हुन्छ कि झन् अहिले दसैँको टाइममा पुरै मान्छेहरूको सपिङ गर्ने ठाउँ नै असन बजार रहेको छ। के छिराउँदैछ हौ त्यहाँनिर रिक्सा? यो रिक्सा त किन भित्र छिराउनु दिएको यार? खैरेलाई फेरि रिक्सै चढ्नु पर्छ। खैरेहरूलाई रिक्सै चढ्नुपर्छ फेरि यो ठमेलमा आएर। कुन्दाको साँगुरो बाटो। भान्जा जाडोमा लाउने टोपी, पन्जा टोपी, सानो सानो केटाकेटीहरूको लागि पनि स्वेटरहरू। यो चाहिँ हातैले बुनेको सबै सामानहरू। ओहो, यता त जानु सकिँदैन जस्तो छ त भान्जा। यता जानुपर्छ, यता नगई हुँदैन नि, यहीँ त जाम हुने रहेछ। तल झरिगयो। कुन ठाउँ हो यो त? सानो सानो अक्षरले लेखेको छ नामहरू पनि। ओ अब त्यहाँ म चाहिँ अब असन गल्ली छिरिसकेको छु साथीहरू। यो चाहिँ असन रहेको छ, असन बजार, सस्तो बजार असनको। असनको सस्तो बजार है साथीहरू। यो चाहिँ सब सपिङ किनमेल गर्नेहरू। अब एक हप्तापछि त पुरै काठमाडौँ खाली हुन्छ। व्यापारीहरू पनि बाहिरकै आएर व्यापार गरेको हुन्छ यो ठाउँमा।
भिडभाड चाहिँ असानै हुने हो क्या। यस्तै यहाँ सब्जीहरू बेच्नु राखेको छ यो चोकमा, देख्न सक्नुहुन्छ। सब्जीहरू एकदम अर्ग्यानिक सब्जी, नेवार समुदायले फलाएको सब्जी यहाँनिर लिएर बेच्नुहुन्छ। देख्न सक्नुहुन्छ असान यस्तो भिडभाड छ। वहाँनिर हाम्रो ठाउँको जोगमुनि छिडे जस्तै हो यो पनि। जोगमुनि पनि यत्तिकै भिडभाड हुन्छ। किन किनमेलमा बिजी छ सबैजना। हो, बाटो चाहिँ उल्टो आइएछ नि त हौ। हिँडौँ हिँडौँ सबैजना हिँडौँ साथीभाइ हो। ल यो चाहिँ रहेको छ साथीहरू असन चोक। भान्जा एक दुईवटा फोटो हानिदिउँ, हानिहाल्नुपर्छ त। एकछिन रोकेर हानिदिउँ न त, एकछिन रोकेर हानिदिउँ न। अँ ऊ यहाँ। ल साथीहरू यो चाहिँ असन चोक रहेको छ। भिडभाड छ नि हो साथीहरू सबै। के अरे सपिङ गर्नु आउनेहरू यहीँ आउनुहुन्छ सबै, सस्तो बजार भएर। मामा भान्जा यहाँनिर आएको छौँ। के छ भान्जो, कस्तो लाग्यो त असन बजार, नाइट बजार ठिक छ? मामा भान्जा यसरी घुम्न आएका छौँ। यो चाहिँ हो असन चोकको मन्दिरहरू, यहाँ देखिराख्नु भएको छ। पूजा पनि भइरहेछ। के मन्दिर हो यो बहिनी? ए अन्नपूर्ण हो। हो, असन चोकको अन्नपूर्ण। उयो पल्लो चाहिँ बहिनी गणेश, उयो चाहिँ बिचको चाहिँ होइन, यहाँ भनेको होइन, यो के मन्दिर हो भनेर सोधेको नि। यो चाहिँ गणेश रहेछ होइन? उयो बिचको चाहिँ यो नारायण हो।
नारायण,
तिनवटा मात्रै हो यहाँनिर? ए ऊ त्यो पल्लो
त्यहाँ छ, फेरि त्यहाँको चाहिँ ठ्याक्कै याद भएन।
हो। यो चाहिँ नारायण, यो चाहिँ गणेश, यो चाहिँ अन्नपूर्ण है।
ऊ यसरी लेखिरहेको हुन्छ त्यहाँ, हेर्नु न नाम।
ओहो, ए हो रहेछ अन्नपूर्ण। यो चाहिँ असन चोकको गणेश मन्दिर रहेछ भने यो चाहिँ अन्नपूर्ण मन्दिर रहेछ। अंश असन यस्तो छ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। ओ असन बजार। अब चाहिँ साँझ साँझ परिसक्यो। साँझ साँझ परेपछि मान्छेहरू घर जाने गर्छ। यहाँ मेरो भान्जा घोप्टो परेर बसिरहेछ होइन, घोप्टो परेर बसिरहेछ मेरो भान्जा यहाँ असन गल्लीमा। यहाँनिर पसाएको मेरो भान्जालाई व्हाइट बनाइदिएको छ साथीहरू, देख्नु एउटै कलरको दुईपट्टि घरहरू।